के हो जाम हेर न, जाम कस्तो जाम हो यार, थेट आमामामामामामा केटाहरूले कुदाएको हो। यस्तो चट्ट ग्रुपमा हिँड्दा कस्तो मजा आउँछ क्या होइन केटा, भाइब्स नै छुट्टै आउँछ क्या। त्यो गाडीले रङ साइड पेलेर आयो नि। मनोकामनामा रक्षा गरून् है सम्पूर्ण नेपालीहरूलाई, मेरा होइन फ्यामिली है, सब्सक्राइबर फ्यामिली, सम्पूर्ण फ्यामिलीहरूलाई है। र ल ल। So hello and namaste everyone, once again welcome back to my channel है। अनि आज पनि हामी निस्किसकेका छौँ है राइडको लागि केटाहरूसँग चट्ट वान नाइट टु डेजको लागि हामी हिँडिसकेका छौँ। अनि राइट now अहिले चाहिँ म ठ्याक्कै बनेवामा छु होइन, केटाहरूलाई कुर्दा ओर्दा अलिकति यहाँ आएर कुरेकै सबैलाई ठ्याक्कै यो बनेवामा। सो अनि हामी हिँडिसकेका छौँ है गाइज, निस्किसकेका छौँ राइडको लागि। अनि हामी चाहिँ अहिले यहाँ को को छौँ भन्दाखेरि सिजन भाइ छ, अनि सागर छौँ, म छु, सोफियन भाइ छ, हाम्रो पूजन छ, अनि पूजन सापकोटा, अनि अनिल सापकोटा छ हामीसँग है। अहिले 1 2 3 4 5 6 7 जना छौँ। अनि केटाहरू एड हुन्छन् 3 जना जति भक्तपुर र कलङ्कीमा, हाम्रो अनिस भाइ र हाम्रो अनि मनिक अनि रबिन केटाहरू त्यहाँ कुरिरहेछन् है। आज हाम्रो अनिल सरले गर्दा धेरै वेट गरायो यार केटाहरूलाई। झन् मैले आज है यतिखेर त हामी के भन्छ नौबिसे कट्नुपर्छ है केटा भनेर भनेको, यहीँ धुलीखेलमा छौँ यार, तरिका हो भनेको अनि होइन। सो अहिले चाहिँ केटा हो हामी अहिले ठ्याक्कै यो आदर्श भक्तपुर होइन ठ्याक्कै यहाँ आइसकेका छौँ। हाम्रो अनिस भाइ पनि यहाँ ठ्याक्कै भेटिसकेको छ है, भाइ आएर बसिरहेको रहेछ। सो अब चाहिँ हामी सिधै कहाँ केटाहरू दुईजना केटाहरू कहाँ भेट्छौँ भने ठ्याक्कै कलङ्कीमा भेट्छौँ है। केटाहरू अघिदेखि वेट गरेर आएको थियो यार है। सो सरी गाइज है, मनिक भाइ र रबिन आज अलिकति ढिलो भयो यार, मैले गरेर चाहिँ होइन है, फेरि मैले गरेर चाहिँ होइन है केटा हो। हाम्रो Anil Sapkota sir all credit goes to हाम्रो अनिल सापकोटा है ढिलो गर्नेको। फ्राइडे पनि फ्राइडे अनि स्याटरडे दुई दिनै रमाइलो गरेर बिताउनु पर्छ होइन, एकदम मेमोरेबल होस् क्या केटाहरू है। जहाँ जाँदा पनि केटाहरूसँग यस्तो मेमोरी त अब भइहाल्छ होइन, त्यत्तिकै रमाइलो भइहाल्छ। तब अझ हुन्छ नि, अझ पनि मेमोरी नै होस् क्या। जस आज वेदरले नि बबाल साथ दिइरहेछ है। सो हिजोसम्म पानी परिरहेको थियो, आज चाहिँ त्यो चट्ट पारामा घाम लागिरहेछ यार। राइड जानमा सब कुराले साथ दिनुपर्छ क्या, अनि बबाल रमाइलो हुन्छ क्या। सो सातबाट आइपुग्यौँ है केटा हो। अब चाहिँ अब बबाल छ है केटा हो, यहाँको रोड पनि खाली भएको बेलामा कस्तो कुदाउनु मजा आउँछ होला क्या यो रोडमा।
यताको कहिले कहिले यता बिर्सिरहने।
हो त्यही भएर अब हाइवेमा म थाहै हुँदैन क्या, बिस्तारै चिल्याक्स पारामा जाउँ क्या। हाइवेमा अब वास्तै हुँदैन क्या केटाहरू होइन। अब एक्ला सायद राइट इन्डिकेटर बालेर लेफ्ट छिर्दिरहेको हुन्छ होइन, अब थाहै हुँदैन कि बालिरहेको हुन्छ अगाडि नै, अनि के हुन्छ भने बिर्सिरहेको हुन्छ क्या नि उनीहरूलाई। सो अनि हामी चाहिँ अब खास अब त्यो इन्डिकेटर हेरेर कुदाइरहेको हुन्छौँ, अनि उनीहरूलाई चाहिँ यादै हुँदैन क्या, कहिलेकाहीँ हामी पनि बिर्सिन्छौँ होइन इन्डिकेटर अफ गर्नलाई। सो त्यही भएर गाइस होइन हाइवेतिर चाहिँ एकदम केयरफुल भएर राइड गर्नुपर्छ है। कताबाट कताबाट अब यो के भन्छ कताबाट क्रस गरिदिरहेको हुन्छ होइन गाडीहरू, ट्याक्सीहरू होइन, बाइकहरू, मान्छेहरू नै। अनि त्यही भएर सो है, त्यही भएर चाहिँ एकदम केयर भएर चलाउनुपर्छ क्या। रमाइलो गर्न आएको केटा हो होइन, रमाइलो गर्नलाई राइड गइरहेको हुन्छौँ हामी, अनि सो रमाइलो गर्दै जानुपर्छ क्या। बाटोमा पनि एकदम चिल्याक्स पारामा होस् न, ओहो यो ग्रुप त यस्तो दामी पारामा गइरहेको होइन, एक लाइन होइन। सो त्यही भएर चाहिँ केटा हो एकदम बबाल मिठो राइड हान्नुपर्छ है।
आमामा कुदायो हाम्रो बोरो हो, यस्तो गरेर टर्निङ हानिरहेको हुन्छ है। अनि हामी चाहिँ सिधा फोकस गरेर हुन्छ, दायाँ बायाँ गाडीतिर चाहिँ यादै हुँदैन क्या, कताबाट छिर्दिन्छ। हो यस्तो हुन्छ हौ, यस्तो हुन्छ भन्दैछु मैले। केटाहरू कुदाउनु हुँदैन क्या, जुन ग्रुप देखे पनि किन अगाडि कुदाउनु यार, आनन्दले जाने हो, आनन्दले जाउँ न होइन। के नै बग्ला जस्तो गरी कुदाउनु पर्दैन नि केटा होइन। सो अगाडि फर्स्ट कुदाएर के भयो त नि, 10 मिनट अगाडि पुग्ला अरे, ल बालै भएन नि होइन। 10 मिनट अगाडि पुगेको र 10 मिनट बिस्तारै गएको फेरि रमाइलो छुट्टै हुन्छ नि, अलिकति रमाइलो गर्दै जान पाइन्छ केटाहरू होइन। सो त्यो हो क्या कुरा चाहिँ है, किनभने जति दामी बवाल रोड हुन्छ नि त्यति नै धेरै डेन्जर हुन्छ क्या। सो अब चाहिँ हाम्रो राइड चाहिँ सुरु हुन्छ है, नन स्टप राइड हाम्रो चाहिँ अब सुरु हुन्छ केटा हो। अगाडि मैले अगाडि चाहिँ अनिललाई पठाइदिएको छु है। अनि 1 2 3 4 5 6 7 8वटा बाइक छौँ हामी, 8वटा बाइकमा 9जना। सही हो, सही हो, जोस जोसमा छन् केटाहरू। शीतल भएर अब चाहिँ पानी परिरहेको छ है केटा हो, पानी चाहिँ नपरिदियोस् है, यत्तिकै वेदर होस् क्या, कुदाउन नि मजा आउँछ, शीतल शीतल हुन्छ। सो अहिले चाहिँ हामी ठ्याक्कै कलङ्की आइपुग्यौँ है। अबको जाम हेरौँ के कतिको हुन्छ, हाइवेको जाम है कति हुन्छ होला जाम चाहिँ है, जहाँसम्म लाग्छ हेर न ल। जस 9 20 कट्न पायो भने चाहिँ बवाल मजा आउँथ्यो है, बाटो पनि अलि राम्रै थियो। आम्मामामा जाम हेर न जाम, ए बा हो के साह्रो जाम यार, टाइट मामफुली अति जाम यार। यस्तो होस् न रोड त होइन, बवाल खाली होस् न, अनि पो कुदाउन मजा आउँछ त यार। अहिले चाहिँ हामी ठ्याक्कै थानकोटको चेकिङ आइसक्यौँ है,
पानी पऱ्यो त।
छैन अलिअलि परिरहेको रहेछ। सो थानकोटको चेकिङमा छौँ है, तर खाली रहेछ हौ। यो पनि राखेको रहेछ। जस ठाउँमा बाटोमा गाडी बिग्रियो भने चाहिँ चट्ट बाह्रमा उचाल्नको लागि, जस तानेर ल्याउनको लागि। अब चाहिँ हामी थानकोटबाट तलतिर लाग्दैछौँ है गाइस। अनि बाटो पनि तपाईँहरूलाई थाहा छँदैछ होइन, यो पृथ्वी हाइवे के के हाइवे भन्छ नि यो है। केटाहरू चाहिँ अब फुल पुरै रेडीमा होइन, नन स्टप। आमा के हो जाम हेर न, जाम कस्तो जाम हो यार, चट। ए बा हो जाममा त बवाल जाममा परियो नि त अब यार। अनि यो रोड चाहिँ होइन एकदम यो मालवाहक लोड गाडी कुद्ने हो क्या। अब यो जस नाका इन्डिया सिन्डिया जान्छ नि त यो रोड, इन्डिया जोड्ने नाका, इन्डिया जोड्ने बाटो हो नि त यो होइन। सो त्यही भएर है त्यो ठुल्ठुलो गाडीहरू अति हुन्छ क्या, अति यस्तो यस्तो क्या कति कति चक्के गाडीहरू है। यही हो नि त शैली केटाहरूको होइन, चट्ट एक लाइनमा। सो अति चिसो चिसो पो हुँदैछ त यार, पानी चाहिँ नपरिदियोस् है, त्यही हो। अरू भनेको चाहिँ अघि उता धुलीखेल साइडतिर चाहिँ अति बवाल घाम लगाइरहेको थियो है। अनि अब चाहिँ अब अहिले चाहिँ यहाँ पानी पर्ला जस्तो भइरहेछ, पानी चाहिँ नपरिदियोस्, त्यही हो केटा हो। माकुरी कस्तो जाम छ यार, आम्मामामामामा तलसम्म छ यार जाम त, जाममा पनि नपरिदियोस् है, त्यही हो केटा हो। Rail rail. So अनि कतिलाई यो ठाउँ थाहा छ कि छैन होला है, भन्ने बेला चाहिँ मान्छेहरूले भूतघर भन्छ होइन। तर जस मान्छे भित्र बस्दो रहेछ, तर बवाल छ क्या जस। अब यो एउटाले बनाएको रहेछ है। सो अनि भित्र पनि जस दामी रहेछ क्या, फुलसुल रोपेको के के हो के के हो। अस्ति एकचोटि टिभीमा पनि आइरहेको थियो है, जस बवाल रहेछ भित्रको चाहिँ। सो बाटो चाहिँ नौबिसे नकटुन्जेलसम्म चाहिँ यस्तै जस्तो लाग्यो मलाई है केटाहरू। सो अब चाहिँ जाम खुल्यो होला होइन, सो खास जाम हुने कारण चाहिँ अब के भने बाटो सानो छ होइन एक त, अनि ठुल्ठुलो गाडीहरू आइरहेको हुन्छ होइन। अब उताबाट जस काठमाडौँ छिर्दा त हुन्छ नि, जस अब उकालोमा पर्छ, अनि जस उकालोमा पर्छ, अनि एकदम ठुल्ठुलो गाडीहरू पनि हुन्छ नि त, अनि स्लो हुन्छ, पछाडि गाडीहरू पुरै जाममा बसिरहेको हुन्छ है। अनि बाटो सानो छ, अनि यताबाट पनि गाडी गइरहेको हुन्छ, अनि ओभरटेक गर्ने ठाउँ हुँदैन होइन। अनि सो खासमा चाहिँ त्यही भएर चाहिँ जाम हुन्छ है। अनि अर्को एउटा चाहिँ बाटो कता कता बनाउँदैछ अथवा पहिरोले कता कता बिग्रिरहेको हुन्छ होइन। सो त्यही भएर चाहिँ जाम हुने कारण चाहिँ त्यही हो है यो हाइवेमा, यो रुटमा। सो अब बाटो ठुलो भइदियो भए त जाम त हुँदैन थियो होला है। अब के गर्नु, सो अब चाहिँ जाम नहोला मेरो विचारमा। अगाडि तिनजना केटाहरू चाहिँ पुरै फाडी हानिसकेका छन् है। केटाहरू कहाँ पुग्यो होला, अब केटाहरू कुरिरहेको छन् कि छैनन् भन्ने कुरो मात्रै हो। केटाहरू कुरिरहेको रहेछन् जे होस्। जम जम जम, let's go, जम जम। सही हो, सही हो। ओ एब्बा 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 एब्बा, केटाहरू पुरै जोसमा छन्। सो अब चाहिँ केटाहरूलाई होइन बाटो खाली होइन, बाटो खाली भएपछि कसले भेट्न सक्नु क्या। जोस अब चाहिँ हामी जोस तल तल जाँदैछौँ है। अब गर्मी गर्मी हुन्छ जे होस् होइन। अब घाम लागेको भए चाहिँ अति गर्मी भइसक्थ्यो। सो घाम लागेको छैन, एकदम वेदर ठिकै छ जे होस् है। पानी चाहिँ पानी पनि नपर्दियोस् क्या, अति मजा आउँछ यत्तिकै भए शीतलमा। अब हाम्रो रुटिनमा चाहिँ खास नौबिसेमा आएर नास्ता गर्ने प्लान थियो होइन। अब निस्किन ढिलो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब सिधै होइन नास्ता उतै गरिवरी आइयो। अनि सिधै हामी अब मलेखुमा स्टप पोइन्ट गर्छौँ हाम्रो। सो गाइस त्यहाँ रमाइलो गर्नुपर्छ बाटोमा है। अब यी हाम्रो रोडको हालत देखिहाल्नु भयो कस्तो छ, कहाँसम्म हो यस्तो। अनि चट्ट क्या अब एक लाइनमा कस्तो मजाको कुदाउन मजा आउँछ क्या देख्दा पनि है हाइवेमा। अब त्यही केटा हो, ग्यापिङ चाहिँ मेन्टेन गरेर हिँड्नुपर्छ। केटाहरू पुरै मुडमा आयो अब चाहिँ है। खाली छ बाटो होइन, अहिले जस्तो जामसाम केही छैन नि त, जस खाली छ। अनि म केटाहरू पुरै मुडमा छन् क्या। ए बा हो, केटाहरूको सुताइ त के साह्रो, हेर्दै डर लाग्ने क्या। केटाहरूले गरेर नि हान्छ, डर चाहिँ मलाई लाग्छ क्या फेरि। ओहो, हाम्रो पूजन बोरो नि कडक कुदाउने यार। केटाहरूलाई अगाडि जाउँ, जान दिउँ। म चाहिँ पछाडिबाट केटाहरूको भिडियो हान्दै आउने हो नि त, मस्ती आनन्दले। आमामामामामामा केटाहरूले कुदाएको। सो कता आइपुग्यो हामी, यो ठाउँको नामलाई चाहिँ के भन्छ केटा हो? फुर्के खोला।
फुर्के धागो लगाएर कपाल बाटुला भन्ने चाहिँ सुनेको थियो। हुइले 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 हुइले। हो, यस्तो चट्ट ग्रुपमा हिँड्दा कस्तो मजा आउँछ क्या होइन केटा, भाइब्स नै छुट्टै आउँछ क्या। सो मलेखु I think है केटा हो, यो चाहिँ हाम्रो मलेखु, राम्रो मलेखु। रमाइलोसित 104 किलोमिटरको यात्रा हामीले तय गरिसकेका छौँ है। बाँकीको हाम्रो राइड झन् एकदम बवाल रमाइलो हुनेवालामा छ है केटा हो, अति रमाइलो गर्नुपर्छ। ढुङ्गा छ, ढुङ्गा तल ठुलो। सही हो, सही हो। आमामामामा, बाजेको सातो जाला हो, के साह्रो कुदाएको। त्यो गाडीले रङ साइड पेलेर आयो नि। यो समात्यो त, समात्यो न। के भएछ? सो गाइज, अघि के भएको थियो भने होइन, अब त्यो बाटो स्ट्रेट थियो होइन, अनि हामी चाहिँ यहाँबाट यो यताबाट गइरहेको थियौँ। सो अनि उताबाट चाहिँ गाडीहरू चाहिँ होइन, एउटा गाडी आइरहेको थियो, अनि त्यो गाडीलाई चाहिँ ओभरटेक गरेर अर्को त्यो जिपको गाडी आइरहेको थियो क्या। सो अनि के भएको थियो भने त्यो भएको थियो। अनि त्यसपछि अगाडि चाहिँ अनिल थियो, अनिलले झ्याप्प रोकेर अब त्यो साइड लगाएर ब्रेक लगाइहाल्यो। अनि त्यसपछि पूजन थियो, उसले पनि त्यस्तै गर्यो। अनि त्यसपछि चाहिँ हाम्रो त्यो एउटा अर्को दाइ दाजु हुनुहुँदो थियो है, अननोन दाजु हो त्यो चाहिँ। सो अनि उहाँ दाजु हुनुहुन्थ्यो, त्यसो भएको थियो भने अनि झ्याप्प ब्रेक हान्यो, अगाडिकोले सबले ब्रेक हान्दा हान्दा गर्दाखेरि चाहिँ सो त्यो एफजेडलाई चाहिँ छोएछ होइन। सो अनि एफजेडको हल्का त्यो साइलेन्सर बाङ्गेको रहेछ। अनि त्यस्तो भइरहेको थियो है। अब हामीले त सरासरी हेर्दाखेरि त होइन, अब त्यो गाडी पेलेर आयो, पेलेर आएपछि सब साइड लगाएर ब्रेक अब आफू जोगिने त हो नि पहिला होइन। सो त्यो अनुसारले चाहिँ केटाहरू त्यो अनुसारले चाहिँ अब गरेको थियो है। अनि त्यो ड्राइभर त्यो गाडीको मान्छे नि आएको थियो, अनि सबै बसेर कुरा गऱ्यौँ। अनि ट्राफिक पनि आयो कि होइन, ट्राफिकलाई नि बोलायो, एउटा त्यहाँको लोकल रहेछ उसले बोलायो। सो अनि त्यसपछि चाहिँ के भयो भने ट्राफिकले चाहिँ सिधै अब मसँग फुटेजै थियो, अनि मैले एकचोटि फुटेज देखाइदिएँ होइन, अनि फुटेज देखाइदिएँ। अब तर त्यो ट्राफिक सरले चाहिँ एकचोटिभन्दा दुईचोटि त्यो फुटेज हेर्नु भएन क्या, कसको गल्ती छ भनेर होइन। अब उहाँले चाहिँ एकदम सरासर हेर्नुभयो, त्यस्तो भएको भनेर चाहिँ उहाँले के पनि हेर्नु भएन क्या। सो अब यस्तो हो केटा हो, हाइवेमा जाँदाखेरि है, अब अरूको ठाउँतिर पर्दाखेरि यस्तै हेप्छन् क्या केटा हो है। सो त्यसैले चाहिँ यसो एकदम केयर गरेर राइड गर्नु होला है, एकदम डिस्टेन्स मेन्टेन गरेर। अति डेन्जर छ क्या बाटो, अति डेन्जर क्या। सो गाइज है, अहिले चाहिँ हामी कहाँ आइपुग्दैछौँ भन्दाखेरि डाँडा काँडामा होइन, ऊ त्यो एन्सेल देखेपछि भनिरहनु नपर्ला तपाईँहरूलाई कुन ठाउँ हो भनेर। अब क्यामेरामा चाहिँ कस्तो देखिरहेछ होइन, अनि जस आँखाले देख्दा चाहिँ कडक छ, क्यामेरामा कस्तो आएको छ थाहा छैन होइन। मनोकामना जाने, फाइनली मनोकामना जाने ठाउँमा आइपुग्यो है। मनोकामनामा रक्षा गरून् है सम्पूर्ण नेपालीहरूलाई, मेरा होइन फ्यामिली है, सब्सक्राइबर फ्यामिली, सम्पूर्ण फ्यामिलीहरूलाई है रक्षा गर्नु होला। मनोकामना माईले सम्पूर्णको रक्षा गरौँ है, रक्षा गरून्। मनोकामना माई की जय। कति डाँडा कटेर जानुपर्छ यार, आमा नि त माथि पुग्दाखेरिसम्म होइन कानै बन्द हुन्छ क्या, टुइँ यहाँ गएर कराउँछ क्या। क्या मजा आउँछ क्या यस्तोमा उखार्नलाई। सो अब चाहिँ मुगलिन आइसकेका छौँ हामी है, चट्टपारामा मुगलिन। अब केटाहरू खोइ अब बस्छन् कि बस्दैनन् थाहा भएनन्। के बस्ने कि खाने कि के? सो अब हामी यहाँ एकछिन अलिकति के खान्छौँ है, के के अलिअलि खान्छौँ अनि जान्छौँ केटा हो। मिलाएर राख है, मिलाएर राख न, मिलाएर राख केटा हो। कहाँ बस्ने? सो एकछिन मुगलिनमा बस्छौँ हामी है।